प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 23 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय शम्भो, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुलपितृ देवदेवताका साथै भगवान उनै श्री हरिनारायण माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरू पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल घरमै बसेर मेल्छ भनेर भनिएको छ। हजुरहरूले पुरा पुरा राशिफललाई श्रवण गर्दै अगाडि बढ्नुहोला। हजुरहरूलाई राम्रो लागे लाइक, कमेन्ट र सेयर गरिदिएर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन नभुल्नुहोला। विक्रम सम्वत 2082 साल जेठ 23 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुन 6 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछला अथवा एकादशी तिथि आज अहोरात्र रहनेछ। हस्ता नक्षत्र आज बिहानको 8:09 सम्म, त्यस पछाडि चित्रा नक्षत्र रहनेछ। व्यातिपात योग आज दिवा 12:04 सम्म, त्यसपछि बरियान। वाणिज्यकरण आज दिवा 4:27 सम्म, त्यस पछाडि वृष्टि। चन्द्रमा कन्या राशिमा रातको 9:21 सम्म, त्यसपछि तुला राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वारसुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज रातको 9:21 सम्म जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:56 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 4:27 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:20 देखि दिवा 12:04 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:31 देखि बेलुकाको 5:14 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 5:10 देखि बिहानको 10:20 सम्म, शुभ बेला दिवा 12:04 देखि अपराह्नको 1:47 सम्म, आयोजित मुहूर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि नवौँ भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा बृहस्पति अनि बुध, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि 12औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
दिन आजको समय मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने खालको समय रहेको हो। आकस्मिक निम्तोमा सहभागी हुने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज मिष्ठान्न भोजन आदिको अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आहार विहारमा विशेष तपाईहरूले ध्यान दिँदा राम्रो हुनेछ।
प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। व्यवसायीहरूका लागि आर्थिक समस्याहरूको निराकरण हुन सक्छ भन्ने खालको संकेत देखिएको हो भने आजको दिनमा तपाईहरुले आफूले गरेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगा चिजवस्तु आदिको किनमेलमा तपाईहरुको मन लालायित हुन सक्नेछ। आज लाभप्रद समय तपाईहरुका लागि हो। आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्न सक्नुहुनेछ। तपाईहरुले कुनै पनि महँगा चिज वस्तु आदिमा ध्यान दिन सक्ने खालको संकेत पनि देखिएको हो। आजको विनियोजन र लगानीले उत्तरोत्तर तपाईहरुलाई फाइदा दिन सक्छ भन्ने संकेत देखिन्छ। आज प्रतिष्ठा प्राप्तिका लागि हजुरहरू जमेर लाग्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। न्याय सम्पादनका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क र विवादबाट तपाईहरू अलि दूर रहन पर्छ कि भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा हुन त तार्किक क्षमतामा वृद्धि नहुने खालको समय चाहिँ होइन। तपाईहरूले पुरुषार्थी काम गरेर समाजमा स्थापित बन्न सक्नुहुनेछ। तपाईहरूले नाम कमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बलभन्दा बुद्धिको उपयोग तपाईहरूले ज्यादा गर्न सक्नुहुन्छ। तपाईहरू समर्थवान बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। गुमेको अधिकार पुनर्स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज काम गर्दै जाँदा सकारात्मक नतिजा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू व्यावहारिक बन्न सक्ने खालको समय पनि हो। अरूको उन्नति प्रगतिका लागि आफूले अलिक खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलिक टाढा रहने प्रयास तपाईहरूले गर्नुपर्नेछ। आजको दिनमा आफूले खान पानमा विशेष सुधार ल्याउन सक्ने भएका कारणले गर्दा स्वास्थ्यमा देखिएका केही समस्यामा पनि सुधार आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आफूले मेहनतको फल तपाईहरूले पनि पाउनुहुनेछ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन र दम्पतिलाई पनि विशेष राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। आज विचार तपाईहरूको मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्नेछ। राजनीतिक क्षेत्रमा जोडिएर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने आजको दिनमा लाभयुक्त समय मान्न सकिन्छ। सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्गले आफूले दैनिक काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार आउन सक्छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट राम्रो हुन सक्छ कि अथवा जस्तै विदेशमै हुनुहुन्छ भने चाहिँ राम्रो हुन सक्छ कि भन्ने यस्तो अवस्था हो। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल रहेको छ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभयुक्त समय मान्न सकिन्छ। रातो रङको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुन सक्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूलाई पनि उत्तम समय मान्न सकिन्छ। आज नआत्तिकन आफ्नो काममा खट्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60%।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक उपलब्धि हासिल गर्न सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। आजको दिनमा सबैको उन्नति प्रगतिका लागि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्नेछ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले सही काममा अगाडि बढिरहँदा तपाईहरुका लागि नराम्रो हुने खालको समय होइन। तपाईहरुले बोलेका कुराहरू पनि पूरा हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। सन्तति वर्ग आदिबाट सुख र सन्तोष तपाईहरुलाई प्राप्त हुन सक्नेछ। सन्तति वर्ग आदिका समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु अभिभावक वर्गले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। इष्टमित्रले तपाईहरुको प्रशंसा गर्न सक्छन् भन्ने खालको संकेत देखिएको हो। बन्धु बान्धव र दाजुभाइ आदिका तर्फबाट तपाईहरुलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्छ। आज तपाईहरुले विपरीत लिङ्गीबाट आवश्यक साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरुले जस्तै खास गरी आफू चाहिँ कुनै पनि कुराहरू सिक्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरु कुनै सिप सिक्न चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो। आवश्यक तपाईहरुले अरूबाट केही सरसल्लाह लिन सक्नुहुनेछ। सरसहयोग पनि तपाईहरुलाई प्राप्त हुन सक्नेछ। शैक्षिक उन्नति प्रगतिका लागि चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुनेछ। आज तपाईहरुले ज्ञान र चिन्तन उपयोगी बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले जुन कुरा बोल्नुहुन्छ त्यो कुरा पूरा गर्न सक्ने खालको समय पनि रहेको छ। सेवामूलक काममा तपाईहरु सक्रिय रहनुपर्नेछ। सेवा गरेर विशेष लाभ लिन सक्नुहुन्छ। फाइदाको स्रोत तपाईहरुले पहिल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गुरुजन आदिको सल्लाह र सुझाव तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। सन्तति पक्ष आदिबाट तपाईहरु अभिभावक वर्गलाई केही सहयोग पनि मिल्ने भएका कारणले गर्दा अभिभावक वर्ग खुसी बन्न सक्नुहुनेछ। लक्ष्य पहिल्याउन तपाईहरुले सक्नुहुनेछ। तपाईहरुले सबैसँग अगाडि बढिरहँदा विशेष मिलेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। आज जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। प्रवास क्षेत्रमा रहेर काम गरिरहँदा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुका लागि उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहनेका लागि हो। तपाईहरु जति पनि कृषि पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ। आजको दिनमा जति पनि माया प्रेममा तपाईहरु रहने महानुभावहरू हुनुहुन्छ, एकले अर्कालाई बुझ्ने समय रहेको छ भने तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा चाहिँ घरिघरि उतार चढाव पनि आउन सक्छ, तर तपाईहरुका लागि पनि मध्यम दिन हो, खासै नराम्रै भइहाल्ने दिन चाहिँ होइन। तपाईहरु जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ हजुरहरूका लागि राम्रो समय हो। अरूबाट साथ सहयोग र समर्थन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने छात्र छात्रा विद्यार्थी वर्गले अध्ययनबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आज नोकरी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल रहनेछ भने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। उत्तम समय तपाईहरुका लागि पनि रहनेछ। सेतो रङको प्रयोग गरे अझ राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। परिस्थितिलाई बुझेर काममा अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तर्क वितर्क झै झगडा आदिबाट तपाईहरु अलि टाढा रहनु राम्रो हुनेछ। तपाईहरुले आज बोलेका कुनै पनि कुराहरू पुरा गर्नका लागि अलि गाह्रो पर्छ कि भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले वस्तुतः आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। ज्ञानमूलक क्षेत्रमा तपाईहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आम्दानीका केही नयाँ स्रोतहरू तपाईहरूले फेला पार्न सक्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। तर पनि विशेष तपाईहरूले आज नयाँ काममा अगाडि बढ्दा चाहिँ अलि अप्ठ्यारोमा तपाईहरू पर्न सक्नुहुन्छ। अलि बुझेर मात्र अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। तपाईहरू जति पनि रोजगारी अथवा व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। हुन त नयाँ रोजगारमा चाहिँ केही समस्याहरू तपाईहरूमा आइदिन सक्छ। आज कसैले तपाईहरूको कुरा काट्न सक्ने अथवा तपाईहरूलाई केही निस्तेज बनाउन सक्छन् कि अरूले भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। आज तपाईहरूले विशिष्ट व्यक्तिको सामिप्यता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि हो। उनीहरूसँग बसेर तपाईहरूले केही छलफल गर्न सक्नुहुन्छ, केही भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। दम्पतिका बीचमा भइरहेका केही समस्याहरूमा बेलुकातिर चाहिँ अलि सुधार आउन सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तर तपाईहरूले आज रिस रागमा कन्ट्रोल गर्नुहोला। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। हुन त शरीर थाक्न सक्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गमा केही समस्याहरू तपाईहरूमा रहन सक्छ कि भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। आज उद्योग र व्यापारमा सामान्य मात्र लाभ लिन सक्नुहुन्छ। धेरै कता हो कता आफूले सोचे जस्तो हुन चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। पशुधन र जमिनबाट भने तपाईहरूले फाइदा लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले अरूको सङ्घर्षमा साथ दिनुपर्छ, अरूले राम्रो काम गर्दै गर्दा साथ दिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका लागि खासै नराम्रो समय आजको दिनमा बेलुकाको समयमा त भन्न मिल्दैन, तर दिनभरि जसो तपाईहरू अलिकति काहीँ न काहीँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ कि राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकैको समय तपाईहरूका लागि भन्न त मिल्छ। शत्रुहरूबाट चाहिँ अलिक बचेर अगाडि बढ्नुहोला। सरकारी पद ओहदामा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न चाहिँ मिल्छ। आज शत्रुहरूसँग चाहिँ तपाईहरूले पनि अलिक जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, आज बोल्दा तपाईहरूले निकै होस चाहिँ पुर्याउनुहोला, हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउँछ र तपाईहरूलाई काममा अलिकति केही राम्रो हुन सक्छ कि केही सहजता तपाईहरूलाई हुन सक्छ कि भन्ने यस्ता प्रकारका सङ्केतहरू तपाईहरूका लागि देखिन्छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि रहन्छ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गले विशेष अध्ययनमा जोड दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरू जति पनि घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै खराब समय होइन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज केही चुनौतीहरू चाहिँ आज पनि पर्छ र चुनौतीभित्र केही अवसर खोज्ने तपाईहरूले मौका पाउनुहुनेछ र तपाईहरूले आफूले लाभ पनि लिन सक्नुहुनेछ। पराक्रम र प्रसिद्धि बढाउने समय हजुरहरूका लागि रहन्छ। आज सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। बन्धुबान्धव र साथीभाइ इष्टमित्र आदिबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। उत्कृष्ट लाभ तपाईहरूले लिन सक्नुहुनेछ। आज सबैका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ।
घरिघरि मन पनि विचलित बन्न सक्छ, तर तपाईहरुले विचलित मनलाई एकत्रित बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुले घरायसी समस्या आदिलाई हल गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। धार्मिक क्षेत्रमा तपाईहरुको मन आकर्षित हुन सक्छ। तपाईहरुले बोलीमा केही कडापन पनि ल्याउन सक्ने खालको संकेत देखिन्छ। आज आफूले राम्रो बोले जस्तो लाग्छ, तर अरूले अलिकति कता कता नराम्रो पो बेलुकातिर चाहिँ सोच्दछन् कि भन्ने खालको संकेत पनि देखिन्छ। सामाजिक र धार्मिक कार्यमा तपाईहरुको सहभागिता रहन सक्ने खालको संकेत देखिन्छ। सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु आज पनि तपाईहरुका लागि राम्रो हुँदैन। सही कुरामा तपाईहरुले सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। आज साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुनेछ। भाइ बहिनीले समेत तपाईहरुलाई सुख र सन्तोष प्रदान गर्न सक्छन्। आज भाइ बहिनी आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। भोज भतेर र खानपिन जस्ता सामाजिक कार्यमा तपाईहरु सहभागी बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज सही ठाउँमा सही तरिकाले तपाईहरु अगाडि बढ्नुहुन्छ भने तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा तपाईहरुलाई सफलता मिल्न सक्छ। पहिले पहिले आफूले कुनै पनि काममा अगाडि बढिराख्नु भएको थियो भने आज पनि त्यसै काममा अगाडि बढ्ने विचार सोच तपाईहरुमा यस्तो प्रकारको जागृत हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज घर परिवार नाता गोता आफन्त आदिबाट तपाईहरुले केही सरसल्लाह पनि लिन सक्नुहुनेछ काममा भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरुले उपलब्धि हात पार्नका लागि सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। लाभांश तपाईहरुको बढ्न सक्छ। लाभांश बढ्नाले दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। अप्ठ्यारा, चुनौती र केही समस्या आदिलाई हल गर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। सबैलाई तपाईहरुले विश्वास गर्न सक्ने खालको समय त हो, तर आज तपाईहरु जस्तै कसैको काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिक सोच विचार पनि पुर्याउनुहोला। आजको दिनमा तपाईहरुले सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा तपाईहरुको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। प्रवास क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल देखिएको छ भने कृषि, पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। खेल क्षेत्रमा तपाईहरु अगाडि बढिरहँदाखेरि तपाईहरुलाई पनि नराम्रो समय होइन, प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो भने राजनीतिक सामाजिक क्षेत्रमा पनि राम्रो छ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा पनि सुधारको संकेत तपाईहरुका लागि देखिन्छ भने विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आफूले गर्ने मेहनत गर्नुहोला। विशेष आफू अगाडि बढिरहँदा तपाईहरुले पनि केही अवसर पाउनुहुनेछ। सेतो रङको प्रयोग गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दाखेरि आजको दिनमा तपाईहरुले जति दिमाग लगाउनुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन सक्छ। बुद्धिको उपयोगले तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा हजुरहरूले सही काममा अगाडि बढ्न सक्नुहुन्छ। अरूको प्रशंसा तपाईहरुले गर्न सक्नुहुन्छ। मिष्ठान्न भोजन पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बोलीको प्रभाव तपाईहरुमा रहन सक्छ। सही ठाउँमा तपाईहरुले सही बोलेर अगाडि बढ्न सक्नुहुन्छ। आफन्त आदिले तपाईहरुलाई चाहिँ केही साथ र सहयोग पनि गर्न सक्नेछन्। जोस जाँगरमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज चेली बेटी कुटुम्ब पक्षका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। आर्थिक लगानी बढाउनका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले कतै धन लगानी गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि पनि नराम्रो समय भनेर भन्न मिल्दैन। आज तपाईहरूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। विशेष तपाईहरूले आफूले गरेको कारोबारमा सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। काम गर्दै जाँदा, राम्रो काम गर्दा अरूले पनि तपाईहरूको प्रशंसा गर्न सक्नेछन्। सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्नेछन्। राम्रो फाइदाका लागि अगाडि बढ्न सक्नुहुनेछ। विगतको श्रमबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुनेछ। विशेष कार्य सम्पादन तपाईहरूको हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले विशेष सभा समारोह आदिमा भाग लिन सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। विशेष तपाईहरूले मौकाको फाइदा उठाउन सक्ने खालको संकेत देखिन्छ। प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू सफल बन्न सक्ने खालको संकेत पनि देखिन्छ। आज आकस्मिक ढङ्गले कुनै पनि काममा अगाडि बढिरहँदा तपाईहरूलाई लाभ मिल्न सक्नेछ, जसबाट यश, मान, सम्मान पनि तपाईहरूलाई प्राप्त हुन सक्छ। अरूबाट तपाईहरू सम्मानित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले अलिकति केही न केही घरायसी काम धन्दा आदिमा व्यस्त रहने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरूको ध्यानाकर्षण रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। विचारले धेरैलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूको जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले विशेष लाभ लिन सक्ने खालको समय र तपाईहरूलाई चाहिँ केही राम्रो हुन सक्छ, आफू चाहिँ सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। कृषि, पशु पालन आदि क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। प्रेमी प्रेमिकाले पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन, आफूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गले तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विद्यार्थी वर्गले आफूले चाहिँ अध्ययन क्षेत्रमा विशेष लाभ लिन सक्नुहुन्छ। अध्ययनशील विद्यार्थी वर्गका लागि राम्रो समय हो। रातो रङको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज स्वादिष्ट भोजन प्राप्तिको समय तपाईहरूका लागि रहन्छ। आज पनि आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुनेछ। आफूले निर्माण क्षेत्रमा विशेष रूपमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज आफूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ र तपाईहरू सफल बन्न सक्नुहुनेछ। स्वादिष्ट भोजन आदिको आनन्द समेत हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिएको छ। आज आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्ने खालको संकेत पनि देखिएको छ। पारिवारिक जमघटमा हजुरहरूको मन रमाउन सक्छ भन्ने खालको संकेत देखिन्छ। मनपर्ने वस्त्र, अलङ्कार आदि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। केही उपहार आदि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले मनमा नै चाहिँ प्रसन्न रहन सक्ने खालको समय हो। त्यसै तपाईहरुको मन पनि फुरुङ्ग रहन सक्नेछ। दैनिक कामकाज सजिलै सम्पन्न तपाईहरुको हुन सक्छ। दैनिक काम धन्दा आदिमा विशेष रूपमा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। आफन्त इष्ट मित्र आदिसँग तपाईहरुले भेटघाट गर्न सक्नुहुन्छ। आज राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। घर परिवार नाता गोता इष्ट मित्र आदिबाट हजुरहरूलाई केही साथ सहयोग सपोर्ट पनि मिल्न सक्नेछ। आज प्रतिष्ठित काम गर्ने मौका मिल्ने, आज धेरै व्यक्तिहरू तपाईहरूबाट चाहिँ प्रसन्न हुन सक्ने यस्तो संकेत देखिन्छ। आज सबैलाई समेटेर तपाईहरूले काम गर्न सक्नुहुन्छ। हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वादिष्ट भोजन आदिको आनन्द समेत हजुरहरूले प्राप्त गर्न सक्ने भएका कारणले गर्दा आजको दिनमा खानपानले पनि हजुरहरूलाई सही दिशा दिन सक्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि विशेष सक्रिय भएर अगाडि बढ्न सक्ने खालको संकेत देखिन्छ। आज तपाईहरूलाई अरूले साथ दिन सक्छन्, अरूले केही सहयोग गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै घर परिवारका सदस्यहरूसँग घुलमिल रहनु राम्रो हुन्छ। घर परिवारका सदस्य, इष्टमित्र, नाता गोता आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज हजुरहरू नभौतारिनु होला, सही तरिकाले अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ अनि मात्र तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा विशेष हरियो रङको प्रयोग गर्दा हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले कृषि, पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। खेल क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदा सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष रूपमा खटेर ढटेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार आउन सक्नेछ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। घर गृहस्थमा गृहिणी वर्गले आफूले खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्छ। विशेष रूपमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। विद्यार्थी वर्ग आदिले पनि विशेष लाभ लिन सक्नुहुन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। आजको दिनमा जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरू विशेष खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ। उत्तम भाग्यबल हजुरहरूका लागि पनि रहन्छ। विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिने भएका कारणले गर्दा हरियो रङको अझ प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। शुभ सङ्केतहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। नआत्तिनुहोला। आफूले घर बाहिरका काममा पनि विशेष ध्यान दिन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको स्थिति परिस्थिति हेर्दाखेरि पनि तपाईहरुले अलि बेजोड तरिकाले काममा खट्नुपर्छ। आज लरतर तरिकाले आफूले चुप लागेर बस्नु हुँदैन। आफूले कतै खर्च गर्ने विचार गर्न सक्ने खालको समय हो, तर नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ निकै होस पुर्याउनुहोला। एकैछिन आफूलाई राम्रो भए जस्तो लाग्छ, तर पछि फेरि अप्ठ्यारो हुन्छ कि यो कुरामा तपाईहरुले विशेष ध्यान दिनु राम्रो हुनेछ। आज तपाईहरुका शुभचिन्तकहरू बढ्न भन्दा अलिकति घट्न सक्ने खालको संकेत देखिएको छ। तपाईहरुले आज उपलब्धिमूलक कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले आफन्त, साथी भाइ, इष्टमित्र आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुमा आत्मीयता बढ्न सक्नेछ। कतै देश परदेश आदि भ्रमणका लागि हजुरहरू जागरुक भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज आर्थिक समस्याले तपाईहरूलाई कतै सङ्कटमा पार्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा हुन त तपाईहरूले चाहिँ आर्थिक हिसाबमा अगाडि बढ्दै गर्दा कता बिच बिचमा समस्या पर्छ कि यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूमा उत्साह र उमङ्गमा केही कम हुन सक्छ। जस्तै आफूलाई केही राम्रो होस् भन्ने तरिकाले अगाडि बढ्नुहुन्छ, तर बीचबीचमा अप्ठ्यारो पर्न सक्छ। तपाईहरूले विशेष धनको कारोबार गर्दै हुनुहुन्छ भने अलि सतर्क रहनुपर्छ। कसैलाई धेरै ठुलो धनराशि दिँदै हुनुहुन्छ भने अलि सतर्क रहनुपर्छ। अनावश्यक खर्चमा मात्र वृद्धि हुन सक्ने खालको सङ्केत हो। आज बिक्री बट्टा बन्दा व्यापार आदिबाट आफूले भने जस्तो फाइदा लिन अलिक गाह्रो पर्छ। तपाईहरूलाई धेरै बोल्नुपर्ने, धेरै अरूलाई चाहिँ बुझाउनु पर्ने यस्तो अवस्था तपाईहरूका लागि रहन सक्नेछ। आजको दिनमा तपाईहरूले परिवारजनका सदस्य आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफूले चाहिँ जस्तै घरायसी काम धन्दा आदिमा व्यस्त भइरहँदाखेरि पनि रिस, राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ। त्यसैले रिस, राग र चिडचिडेपनामा वृद्धि नहोस् भन्नका लागि आफूले अलि केही न केही कम्ती बोल्ने, अरूलाई विशेष तपाईहरूले चाहिँ सही तरिकाले चाहिँ केही शिक्षाहरू दिने, यो तरिकाले अगाडि बढ्नुपर्छ। केही शान्त भद्र भलाद्मी आफू रहने, यो तरिकाले तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले विशेष आत्मीयतामा, साथीभाइको बिचमा आत्मीयतामा केही कमी आउँछ कि यो कुरामा ध्यान दिनुहोला। कतै वैदेशिक भ्रमणका लागि तपाईहरू चाहिँ जागरुक बन्न सक्ने अथवा कतै जाउँ के गरौँ भन्ने भाव तपाईहरूमा आउन सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि विशेष विचार पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। हुन त तपाईहरू जस्तै प्रवास क्षेत्रमै हुनुहुन्छ भने पनि नयाँ चिनजान भएका व्यक्ति उप धेरै ठुलो विश्वास नगर्नुहोला। आज ठिक्क मध्यम भाग्यबल तपाईहरूका लागि रहनेछ। जति पनि हजुरहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि न्यून भाग्यबल हो। आफूले राम्रो भए जस्तो ठानिन्छ तर त्यति राम्रो भइरहेको हुँदैन। आजको दिनमा डर र त्रास पनि तपाईहरूमा ज्यादा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा छात्र छात्रा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष सचेत रहन पर्छ। तपाईहरूलाई चाहिँ अरूले फसाइदिन सक्ने अथवा अरूले केही नराम्रा कुराहरू तपाईहरूलाई भनिदिन सक्ने यस्तो अवस्था पनि रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले अलि सचेत रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आज नहतारिनुहोला, नआत्तिनुहोला, सुस्त तरिकाले अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। सेतो रङको प्रयोग गरे विभिन्न अशुभतामा कमी आउँछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरू कता कता कार्यक्षेत्रमा अल्मलिनुहुन्छ कि भन्ने खालको सङ्केत देखिएको छ। आज तपाईहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुपर्नेछ। उपलब्धि तपाईहरूले राम्रै प्राप्त गर्न सक्ने खालको सङ्केत देखिएको छ। अनावश्यक कुनै पनि कुरामा अल्मलिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। सही काममा सही तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले विशेष मेहनत गरेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई सफलता मिल्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शनमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूका लागि राम्रो हुन सक्छ। आज धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा विशेष सहभागी बनेर अगाडि बढ्दा तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। नोकरी गर्नेहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। सही ठाउँमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा तपाईहरुलाई सफलता मिल्न सक्छ भन्ने संकेत पनि देखिएको छ। राज्य पक्षबाट कुनै पनि कामहरूमा समस्या भइरहेको छ भने त्यसमा सुधारको संकेत तपाईहरुका लागि देखिएको हो। आज तपाईहरुले धेरै विश्वास अरूलाई झट्ट गरिहाल्नुहुन्न कि भन्ने खालको संकेत पनि देखिन्छ। तर विश्वास पहिलेदेखि गरिरहेका व्यक्तिबाट भने हजुरहरूलाई घाटा हुँदैन। आज तपाईहरू जति पनि घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि रमाइलोपनको सुरुवात हुन सक्छ। तपाईहरूले पारिवारिक जमघटमा रमाउन सक्नुहुन्छ, रमाइलो जमघट हुन सक्छ भन्ने खालको संकेत हो। आज तपाईहरूले जति पनि नोकरी गर्ने महानुभावहरू हुनुहुन्छ, केही अवसरका लागि तपाईहरूले दौडधुप गर्नुपर्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। देवालय, मठ, मन्दिर आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। दान पुण्य आदिमा तपाईहरूको चासो रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईहरू जति पनि सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ, हजुरहरूका लागि खासै खराब समय होइन। राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा तपाईहरूलाई सफलता मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा सबैलाई धोका दिने होइन, सबैलाई समर्थन गरेर अगाडि बढ्ने समय तपाईहरूका लागि देखिन्छ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै आफू क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि आज हेर्दा नराम्रो समय होइन। तपाईहरू घर परिवारबाट अलि टाढा हुनुहुन्छ अथवा अलि टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूमा एक प्रकारको केही खुसी र उमङ्गमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। जति पनि हजुरहरू कृषि, पशु पालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू पनि रमाउन सक्नुहुन्छ, हजुरहरूलाई पनि खुसी मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई पनि राम्रो हुन सक्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नोकरी क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन, विशेष तपाईहरूलाई पनि राम्रो हुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि रमाउन सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आज नअत्तालिनुहोला, नभौतारिनुहोला। जति पनि हजुरहरू बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि सुधारोन्मुख समय हो, लाभयुक्त समय हो। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव गणेश देवता, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको स्थिति हेर्दा तपाईहरूले पुराना पुराना कामको याद ज्यादा गर्न सक्नुहुनेछ। पहिले पहिले आफूले गर्न नभ्याएका कामको स्मरण ज्यादा तपाईहरूमा हुन सक्नेछ। स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले विशेष जाँगरिलो बनेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूमा घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्था चाहिँ रहन सक्छ। पारिवारिक सुख समृद्धिका लागि तपाईहरू खटेर जमेर अगाडि बढ्नुपर्नेछ। आज तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। उन्नति प्रगतिका लागि विशेष रूपमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले योजना बनाएर दत्त चित्त लागि परेर काममा अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साख तपाईहरूको रहन सक्नेछ। तपाईहरूले सन्तति पक्षबाट राम्रो लाभ लिन सक्नुहुन्छ।
पक्ष आदिका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज ठुलाबडा आदिको सल्लाहले अड्किएको गाँठो तपाईहरुले फुकाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। कर्मचारीले हाकिमबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्छन् भन्ने खालको सङ्केत पनि देखिन्छ। आज मातापिता र अभिभावक वर्गको स्वास्थ्यमा देखिएका विविध समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले विशेष रूपमा धैर्य धारण गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ, तपाईहरू विजयी पनि बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले विभिन्न अवसरहरू प्राप्त गर्ने, जस्तै दुःखमा परेका कोही व्यक्तिहरूलाई चाहिँ सहगाउने यस्तो प्रकारको सङ्केत देखिन्छ। पुराना साथीभाइ, इष्टमित्र आदिले पनि तपाईहरूको चाहिँ केही न केही काममा मद्दत गर्न सक्छन्। आजको दिनमा आफ्नो क्षेत्रमा तपाईहरूले प्रभुत्व जमाउन सक्नुहुनेछ। कीर्तिमानी काम गर्ने समय हो। आज साथीभाइ इष्टमित्रले तपाईहरूलाई चाहिँ केही न केही साथ पनि दिन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। आज पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूमा चाहिँ अप्ठ्यारा परिरहेको अवस्था थियो भने पनि त्यसमा सुधार आउँछ भन्ने खालको सङ्केत देखिएको छ। आज कामना सिद्धिका लागि तपाईहरूले आफूले चाहिँ भगवानको सेवा गर्नुपर्ने खालको सङ्केत पनि देखिएको छ। हुन त विशेष रूपमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिको बारेमा विचार गर्दा तपाईहरूका लागि आज राम्रो समय हो। आज सबैबाट सकारात्मक चाहिँ तपाईहरूले सल्लाह पनि प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गले विशेष रूपमा खटेर अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष रूपमा लाभ लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। जति पनि हजुरहरू आज जस्तै कुनै पनि उत्तरदायित्व वहन गर्दै हुनुहुन्छ, कुनै पनि पदमा बस्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले सहयोगी आदिबाट साथ प्राप्त गर्न सक्ने खालको समय हो भने पहेँलो रङको प्रयोग गर्दा छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। विद्यार्थी वर्गले विशेष पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा हजुरहरूले आफूमा काममा केही चुनौतीहरू आए तापनि चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज विशेष लाभ पनि लिन सक्नुहुनेछ। परोपकारी काममा खट्नुपर्ने समय तपाईहरूका लागि रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरूको ज्यादा रुचि रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। सानो प्रयासले भाग्यबलमा वृद्धि हुन सक्छ, त्यसैले आफूले सानातिना प्रयासहरू गरिरहनुपर्छ भन्ने समय रहेको छ। साथीभाइ, इष्टमित्र, आफन्त आदिका समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। घर परिवारमा सुमधुर वातावरण तपाईहरूले सृजना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। धार्मिक सामाजिक क्षेत्रमा समय तपाईहरूले दिँदा आनन्दको अनुभूति तपाईहरूलाई हुन सक्नेछ।
तर्क वितर्क र प्रतिस्पर्धामा तपाईहरूले जोड दिन सक्ने खालको संकेत देखिएको छ। प्रतिस्पर्धामा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। पारमार्थिक काममा खट्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको हो। विशेष रूपमा अरूको उद्धारार्थ तपाईहरू लागि पर्नु पर्ने हुन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूले अरूलाई ज्यादा प्रभावित बनाएर आफ्नो काम बनाउन सक्ने खालको समय पनि रहेको छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा हजुरहरू लाग्नुपर्नेछ। कृषि, पशुपालन आदिमा तपाईहरूको चाहिँ विशेष ध्यान जान सक्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने उत्तम भाग्यबल हो। विशेष रूपमा तपाईहरू खटिरहँदा राम्रो पनि हुनेछ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरूको सम्बन्ध सुमधुर रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। विशेष तपाईहरूले आज हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्छ, सामाजिक प्रभाव तपाईहरूमा रहन सक्छ। तपाईहरूले धेरै व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्गहरूका लागि नराम्रो समय होइन। तपाईहरूले गृहिणी वर्गले पनि विशेष घरायसी काम धन्दा आदिमा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिको अन्त्य तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले जति धैर्य धारण गर्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल रहन्छ। तपाईहरूले आफूले मेहनत गरेर अघि बढ्नुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूले विशेष अरूलाई पनि केही मद्दत गर्न सक्ने, अरूलाई केही सहयोग गर्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूले घुलमिल हुन सक्नुहुन्छ। हजुरहरू चाहिँ अलि बेसी खट्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले सबैसँग माया प्रेम गर्न सक्नुहुन्छ, सबैसँग तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा आवश्यक पर्दा अरूबाट साथ तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। यसो भयो भने तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा पनि सुधार आउन सक्छ भने आज तपाईहरूले आत्तिन हुँदैन। विशेष ध्यानपूर्वक काममा अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दाखेरि आज खासै आत्तिहाल्न पर्ने अवस्था हजुरहरूका लागि होइन, तर चन्द्रमा पनि अलिकति कमजोर भएका कारणले गर्दा आफ्नो हरेक सूचनालाई गोप्य राख्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज सबैलाई तपाईहरूले सकारात्मक भावले हेर्ने प्रयास गर्नुपर्नेछ। तपाईहरूले आफूले चालेका कदममा बिस्तार बिस्तार सफलता प्राप्त गरे तापनि अन्तिममा तपाईहरूमा केही असन्तुष्टि रहन सक्नेछ। कुनै पनि कुरालाई गोप्य राखेर तपाईहरू अगाडि बढ्नुपर्छ। आजको दिनमा कुनै योजनाहरू बनाउँदै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ भने मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर तपाईहरूले चाहिँ त्यो भन्नुभन्दा आफूले विशेष सामान्य तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले जस्तै जोस जाँगर र उत्साहमा वृद्धि गरेर काममा अगाडि बढ्नुहोला। भन्नुको मतलब आफू चुप लागेर बस्नु राम्रो हुँदैन। फाइदा होला कि नहोला कि भनेर दोधारे भनेर आफूले कामबाट दूर रहनु राम्रो हुँदैन। कसरी हुन्छ? आफूले काममा व्यस्त रहेर लाभ लिने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। आजको दिनमा तपाईहरूले हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाहबाट पूर्ण फाइदा लिन अलि सक्नुहुन्न कि, सल्लाह नलिई पनि हुँदैन तर पूर्ण विश्वास पनि हुँदैन कि भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। तर आशीर्वाद भने अग्रज व्यक्तिहरूको तपाईहरूका लागि विशेष आवश्यक पर्ने दिन हो। तपाईहरूले मान प्रतिष्ठा सामाजिक मर्यादामा वृद्धि हुन सक्छ कि भन्ने खालको समय अलि होइन। तपाईहरूलाई अरूले डाउन गर्न सक्छन्, तपाईहरूलाई अरूले चाहिँ अलिकति केही नराम्रो भन्न सक्छन् कि भन्ने यस्तो अवस्था रहनेछ। कडा परिश्रम, कडा मेहनत तपाईहरूले गर्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तुको सही सुरक्षा गरेर अगाडि बढ्नुहोला। हात हतियार आदिको प्रयोग गर्दा, बाटो काट्दा, सवारी साधन आदिको प्रयोग गर्दा अलि सचेत र सतर्क भएर अगाडि बढ्नुपर्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूमा चोट पटकको सम्भावना रहनेछ। आज तपाईहरूले बोल्दाखेरि पनि अरूले अलि तपाईहरूको खेदो खन्छन् कि, तपाईहरूलाई केही नराम्रो गर्न सक्छन् कि, यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले अलि ज्यादा व्यस्त रहने प्रयास गर्नुपर्छ। ज्यादा दिमागमा कुराहरू खेलिरहन दिनु तपाईहरूका लागि राम्रो हुँदैन। गोप्य सूचना बाहिरन सक्छ। आज तपाईहरूले चाहिँ अलि गोप्य तरिकाले जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, केही कामहरू गर्दै हुनुहुन्छ, कतै तपाईहरूले रुपियाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने पनि थोरै होस चाहिँ पुर्याउनुपर्छ। हुन त आज धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबार गर्नुभन्दा केही दिन केही समय पर्खिनु राम्रो हुनेछ। कतै लगानी गर्नु नयाँ ठाउँमा आजको दिनमा तपाईहरूलाई राम्रो हुँदैन। नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि त्यसले तपाईहरूलाई क्षणिक मात्र सुख दिन्छ। आज हजुरहरूमा केही अप्ठ्यारा स्थितिहरू आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्छ। अब जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले बिस्तार बिस्तार आफूले काममा अगाडि बढिरहँदा प्रवास क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले ठिकठिकै मात्र लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूले बोल्दा अलि होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि न्यून भाग्यबल भएको समय हो। तपाईहरूमा पनि केही अल्छीपनामा वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आज व्यापारी वर्गले, उद्योगी वर्गले अलि विशेष होस पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला, के गर्दा राम्रो होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि अलि भौतिक सुख सुविधा आदिको शोख तपाईहरूमा रहन सक्छ। आज राम्रै लगाउँ, मिठै खाउँ भन्ने यो भाव तपाईहरूमा रहन सक्छ। आजको दिनमा तपाईहरूले मनोरञ्जनमा मात्र ध्यान केन्द्रित गर्न सक्ने खालको समय रहन्छ। रोमान्टिक तपाईहरूलाई बन्न मन लाग्ने हुन सक्छ। आज घुमघाम र भेटघाटमा तपाईहरूले ध्यान दिन सक्ने समय हो। तपाईहरूले दम्पति बीचका समस्यालाई हल गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले परोपकार आदिका क्षेत्रमा मन आकर्षित गर्न सक्नुहुनेछ। तपाईहरूले मन प्रसन्न बनाउन सक्नुहुन्छ। परोपकारका क्षेत्रमा भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले विशेष काममा जाँगर चलाएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो स्वास्थ्य स्थितिमा देखिएका विविध समस्याहरूमा सुधार पाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। जस्तै अलिकति भए पनि तपाईहरूलाई केही राम्रो हुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आज रम झम राम रमाइलो आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। व्यावसायिक गतिविधिमा तपाईहरू संलग्न रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले आज विलासिताका कुनै पनि क्षेत्रमा ध्यान दिन सक्ने खालको सङ्केत पनि देखिन्छ। केही खर्च वर्च आदिमा तपाईहरूको वृद्धि हुन सक्ने खालको समय चाहिँ हो। आज घरायसी दैनिक उपभोग्य चिजवस्तु आदिमा तपाईहरूको धन खर्च हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज ज्यादा खर्च गरिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज भइपरि आउने समस्या आदिलाई तपाईहरूले सुल्झाउने प्रयासमा लाग्नुपर्दछ। हरेक ठाउँमा आफूले प्रयत्न गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ। आज अनुकूल क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले व्यावहारिक बन्नुपर्छ, संयमी बन्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै गृहिणी वर्गले पनि घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। घर परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्ने खालको समय पनि रहन्छ। आज गृहिणी वर्गले घरायसी काममा आफू खटिरहँदा दोस्रो व्यक्तिको मद्दत पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि लाभयुक्त समय हो। विशेष तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, औद्योगिक क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले तपाईहरूले जस्तै अध्ययनमा विशेष जोड दिन सक्नुहुनेछ। अध्ययनमा अगाडि बढिरहँदा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन, नआत्तिनुहोला। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आज दिन तपाईहरूका लागि सकारात्मक देखिन्छ। उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। प्रवास क्षेत्रमा हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय होइन, उत्तम भाग्यबल तपाईहरूका लागि पनि हो भने आज तपाईहरूले जस्तै आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। आज नयाँ काम भन्दा चाहिँ पुरानो काममा चाहिँ अगाडि बढ्नु अझ चाहिँ तपाईहरूका लागि राम्रो हुनेछ। यो कुरामा पनि ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ। सबैको दिन।